हामी कहाँ जाँदैछौँ रे? डाँडा कता छ देखाउनु? चटपटीको सामानहरू किनेर यहाँ बोकेर हिँडिरहेको छौँ। Thank you भन्न चाहन्छु। Welcome भन ल।
Welcome.
ल।
अब मैले तेल हालेँ, अब मिठो हुन्छ।
खोर्सानी हाल अब नहाल्ने।
स्वागत छ डाँडाको प्रार्थनामा हजुरहरूलाई। बिस्तारै।
छिटो जानु न।
बिस्तारै है, अभिषेक। ल है, बिस्तारै लड्नु होला।
हात धुनु पर्यो नि। राजा।
फादर, यो चर्च चाहिँ सिन्धुली रामपुरको हो। हो।
त्यो भाँडा दिनु त हो त्यो।
चम्ची।
यहाँ हाल्नु न।
हेर्नु न। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ फेरि मेरो नयाँ भिडियोमा, भ्लगमा। नयाँ दिन नयाँ भ्लगको सुरुवात भइसकेको छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा साथ फेरि पनि उपस्थित छ हजुरहरूको माझमा। सो साथीहरू, आज चाहिँ हामी सङ्गति हिँडेको। आज चाहिँ आमा दिदी बहिनी सङ्गति छ हाम्रो चर्चबाट आयोजना गरेको चाहिँ। बहिनी र म चाहिँ हिँडेको साथीहरू। अनि आजको भिडियो चाहिँ भ्लग चाहिँ के कस्तो हुन्छ सो हजुरहरू हेर्दै गर्नु होला। न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि मेरो छोरालाई स्कुल पुर्याएर अनि यतैबाट आएको रेडी भएर सँगै मेरो छोरालाई स्कुल पुर्याएँ। खाजा पनि हालिदिएको छु। आज खाजा लान पाउने नपाउने भयो। अनि सो हिँड्दैछु कि वाचिङ साथीहरू हेर्दै गर्नु होला। सामानहरू किनेर लानुपर्ने छ चटपटेको लागि चाहिँ। आज चाहिँ सङ्गतिमा सङ्गति सकेर सबजना चटपटे बनाएर खाने, सबैजनाले अलिअलि सबैजनाले सामानहरू जुटाएर अनि चटपटे बनाएर खाने भनेर सोचेको छौँ। साथीहरू, हामी चाहिँ चटपटीको सामानहरू किनेर यहाँ बोकेर हिँडिरहेको छौँ। यहाँ छ चाउचाउ, अनि त्यसपछि काँक्रो, अनि त्यसपछि बन्दा, अनि त्यसपछि के अरे धनियाँ छ साथीहरू। सो मैले चाहिँ यति बोकेको, अरूहरूले चाहिँ कति के ल्याउनु भयो थाहा छैन। सो हिँड्दैछौँ, अटो पाएको छैन साथीहरू, हिँडेर हिँड्दैछौँ। अब अटो पाइहाल्यो भने चाहिँ अटोमा जाने, नभए चाहिँ हिँड्दै भए पनि जाने भनेर सोचिरहेको छौँ। र साथीहरू, हामी चाहिँ बाइकमा चढेको। यता हेर न, हामीलाई चाहिँ बाबुले लिन आउनु बाइकमा। दुईजना अटी नअटी हिँडिरहेको छौँ। यता हेर न, हाई गर्दै भिडियोमा। ल लजाएर साथीहरू सब फर्किएको छ। हामी चाहिँ सङ्गतिमा ढिलो भएर अनि अटो नपाएर चाहिँ अनि बाबुले हामीलाई लिन आउनु भएछ। Thank you भन्न चाहन्छु। Welcome भन ल।
Welcome.
लास्टै हावा आइरहेको छ। कति शीतल भयो, गर्मी भइरहेको थियो। ल घुम्न यसरी खतरा, घुम्न यसरी फोन न। ल ल साथीहरू, हामी हिँडेको हो। हामी चर्चबाट जम्मा भएर पनि अहिले यता आइसक्यौँ। सबैजना अगाडि हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। यता हुनुहुन्छ मैच्याङ, मैच्याङ अनि च्याङमा के भन्छ अरे, यता हुनुहुन्छ हाम्रो दिदी। जय मसीह। म ढल्नु लागिसक्यो। म चाहिँ यहाँ टेबल बोकेर हिँड्दा साथीहरू। यो बाटो चाहिँ हाम्रो घर जाने बाटो है।
बुक्का।
बुका हाम्रो घर जाने बाटो हो। अनि त्यसपछि उहाँ चाहिँ पुग्दैन, अनि वरैको डाँडातिर हामी बस्छौँ। थाक्यो ल, आउनुहोस् आउनुहोस्। स्वागत छ डाँडाको प्रार्थनामा हजुरहरूलाई। जाऊँ है सबैजना। नगर्नु अहिले। जय मसीह, जय मसीह। बाटी बोकेर हिँड्नु भए बाटा। यता हेर्न सक्नुहुन्छ, वा यस्तो राम्रो हरियाली देखेको क्या भिडियोमा त दिदी। यता यता घाँस हेर्नु न, वा के अल्छी हो यस्तो साथीहरू, यहाँ हेर्नु न।
Mood off.
ल हालेलुया। हामी कहाँ जाँदैछौँ रे? डाँडा कता छ देखाउनु? ल यता छ अरे डाँडा चाहिँ, हामी त्यता हिँड्दैछौँ, बिच बाटोमा आइपुगिसक्यौँ।
गाइस।
गाई, एकजना गाई चाहिँ एकदम गाई नै बनेको छ। साथीहरू, सङ्गतिमा हिँड्दा पनि कोही अल्छी लाग्छ, हेर्नु न के अचम्म लाग्छ भने।
बहिनीकोमा त अल्छी लाग्यो।
दिदी बहिनीको पनि हिँड्ने अनि दाजुभाइकोमा पनि हिँड्ने होइन?
दाजुभाइकोमा दिदी बहिनी त कतिको पर्फेक्टली हुन्छ, त्यो अनुसार दाजुभाइ हुन्छ कि।
हो।
नत्र गाह्रो छ नि दिन्छ कि।
हो। ल साथीहरू, हामी सबैजना यता डाँडा, यहाँ मुनिबाट आएको डाँडामा चाहिँ सबैजना यता बसिरहनु भएको छ, थकाइ मार्दै। के हो, प्याक प्याक मात्रै गर्छ त।
कहाँ आइपुग्नु भयो आमा? धन्यवाद, जय।
हालेलुया। वाह, कस्तो राम्रो, कस्तो मजाले गाउनु भएको क्या। लौ दाजु सुन न भन्ने गीत होइन?
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख
वाह, कस्तो राम्रो गीत गाउनुभयो। के हो दाइ त सब घुमफिर गरेर आउनुभयो क्या। थकाइ मार्ने भइरहेछ नि, थकाइ मार्ने कार्यक्रम। ल एउटा गीत जाओस् त अभिषेक, स्पेसल सङ आजको सङ्गतिको लागि welcome song. ल हाँसेर छिटो गाउन।
कुन गीत गाउनु?
कुन गीत गाउनु मन लागेको छ? यहाँनिर डाँडामा आएर होइन कस्तो फिल भइरहेछ त्यो अनुसारको गीत गाउनु ल।
येशूको खबर सुनाउने यो मेरो ठुला ठुला रहर डाँडै पारी त्यो गाउँमा येशूको खबर सुनाउने यो मेरो ठुला ठुला रहर येशू आए, येशू आए।
ल।
पनि डुब्यो, जुन पनि डुब्यो, ख्रीष्टको प्रेम डुब्दैन।
सबैजनाले।
दुखी दिनहरू बितेर गयो, सुखी दिन बित्दैन। ओ, सुखी दिन बित्दैन।
तपाईँ पहिला।
अहिले मैले त्यत्रो छायो। ल साथीहरू, दुईजना कम्पिटिसन भइरहेछ है। अनि यो पनिसमेन्ट चाहिँ के त?
पनि चाहिँ एक टिक्री।
ल साथीहरू, जसले धेरै बसाउँछ। ल यस्तो गर्दा त हारिन्छ हौ म त।
म त बस्दैन ल। मैले जितेन त अब।
हेरौँ ल, हेरौँ ल साथीहरू, झरोस् झरोस्। वाह वाह, झऱ्यो। ल एउटा झरेपछि फेरि फेल हुने है।
मैले धेरै थाहा।
बिस्तारै।
छिटो थार्नु न।
बिस्तारै है अभिषेक।
यसले हान्छ।
टक्क रे। झऱ्यो। एउटा पनिसमेन्ट मैले खाइहाल्यो।
फेरि खाएँ त अब।
ए झर्छ हेरे। झर्यो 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 साथीहरू, झर्यो।
तपाईँको हातले झऱ्यो भने फेरि हुँदैन नि।
अब के गर्ने यसमा चाहिँ? मेरो पनि झऱ्यो। ए दुईवटा झऱ्यो त।
तपाईँले कहाँ यस्तो गरेको होइन?
मैले जितेको छैन एकचोटि, दुईचोटि मैले पनिसमेन्ट पाइसकेँ। अब एकचोटि उसलाई ल बेसरी हाने कि बिस्तारै यस्तो यस्तो भएको छ नि। ल।
तपाईँहरू पिर नगर्नुहोस्, हामी सेवामा छौँ। तपाईँहरूको मनमा कृपा गरी सेवाभरि तपाईँहरू एकदमै शान्त र फ्रेस भएर बस्नुहोस्, किनभने अहिले हामी यहाँ मऱ्यौँ भने कसले के लिएर जानु सक्छ? म हिजो हस्पिटलमा थिएँ, अस्तिको दिन सरी हस्पिटलमा थिएँ। हामीसँगै लाइन बस्नुभएको एकजना बुवा के के कुरा गरिरहनु भएको छ। लाइन बस्दाखेरि वृद्धहरूलाई त लाइन बस्नु पर्दैन भन्थ्यो, हामी त जहाँ गए पनि लाइन बस्नुपर्छ भनेर एकछिन अगाडि उभिनु भएको बुवा भत्ता बिचरा हस्पिटलबाट निस्केर भत्ता लिन जानुभएको, भत्तामा पनि लाइनै पऱ्यो। लाइन बसाएर पक्कै लड्नु भएको, लडेको लडेको हस्पिटलमा एकैछिनमा बित्नुभयो। फेरि एकजना शान्तिनगरको एकजना दाई बिचरा रक्सी खानुभयो अरे, एक कप सधैँ खाने खाना खाएर केही नहुने, त्यो दिन चाहिँ एक कप खाएको रक्सीले प्याट्टै मर्नु भएर त्यहीँ रुवा भयो होइन। मान्छेको जीवन के छ र? त्यस कारणले गर्दा म तपाईँलाई आग्रह गर्छु आदरणीय आमाहरू, फ्रेस हौँ। यो मौका नै हाम्रो लागि सबैभन्दा विजय हो, आमेन, र महत्त्वपूर्ण हो। त्यस कारणले गर्दा हामी एकदमै प्रभुको सेवामा आनन्दित र हर्षित हुँदै हामी परमेश्वरलाई आराधना र महिमा दिन हाम्रो हृदयलाई तयार गरौँ, हाम्रो हात गोलाहरू हामी चलाउँ, जे सक्छ जति हामी तालीहरू बजाएर हातहरू उचालेर तपाईँलाई नाच्नु मन छ भने उठेर नाचेर परमेश्वरको तपाईँ जसरी आराधना गर्न सक्नुहुन्छ तपाईँ गर्न सक्नुहुनेछ। हामी वन पहाड गुन्जाइदेऊ भने 291 नम्बरको भजन गाएर परमेश्वरलाई महिमा दिनेछौँ।
साथीहरू, हाम्रो चाहिँ फाइनली सङ्गति पनि सकिसकेको छ। अनि सकेर चाहिँ उता सबैजना खाजा अब आफ्नो आफ्नो घरबाट जे जे ल्याउनु भएको छ त्यो चाहिँ खाजा हामी खान्छौँ। उता लिनु सिस्टर,
अजिनाहरू लाउँदा पनि यसले मम्मी अजिनाहरू सक्नु खोल्दै गर्नु न, खोइ अजिनाहरू खोइ अजिनाहरू लाउँदै गर्दा हुन्छ, मसलाहरू लाउँदै अजिनाहरू अजिनाहरू ल्याएको यता हान्नु त छोरा सबै त्यो गर न, तल लाउनु न, आँखामा पर्छ हावा।
यहाँ चटपटे बन्दैछ साथीहरू, यहाँ चटपटे बन्दैछ। के हो हाल्ने स्टाइल हेर्नु,
अहिले तँलाई गर्नु न प्रभु।
अभिषेकको स्टाइलकै स्टाइल।
अब मैले तेल हालेँ, अब मिठो हुन्छ।
खोर्सानी हाल अब नहाल्ने आमाहरूलाई दिएर मात्र क्या।
चटपटे खतरा बन्दैछ साथीहरू, यहाँ हेर्नुहोस्। ए सबै साथीहरू यता पनि रहेछ है खाजा, यहाँ हेर्नुहोस्।
मैले तेल हालेँ नि त, अब
यहाँ छ चाम्रे, अनि त्यसपछि यहाँ छ ए पुरी, पुरी भन्न नआएर हेर्नु न। गुन्द्रुक त गुन्द्रुक कसले बनाएर ल्याउनु भएको?
उदा यति नै हो,
हात धुनु पर्यो नि
राजा
फादर चटपटे
चटपटे कहाँ खान सक्छ त अब?
लिनु।
ल
गुरामा यो दुईजनालाई हो,
कमाउनु आउँछ
देऊ म समाउँछु ल।
मेजु फेरि।
अहिले लगाइदिनु न
त्यो त धेरै ठुलो भयो नि यत्रो। हाले
साथीहरू हेर्नु, मलाई यसरी समाउन आउँदैन भनेर अभिषेक मलाई खिच्याएको।
होइन।
ल्याउ, यस्तो गर्न मिल्छ दाइ? बिउ खान छोडेको अनि फेरि खाउँ खाउँ लाग्यो त।
खानु न त, मैले नखानु भनेको छैन नि त।
सबैमा हाल्नु त, म भिडियो गर्छु।
यो त तपाईँलाई ज्यादा खुवाउनु पर्ने थियो बुढोलाई त होइन।
अहिले अगाउनु परेन।
अँ भयो, लिनु। आमा खानुभयो?
खाएको छैन हजुर।
लु खानु खानु, मिठो मानेर खानु है। मिठो मानेर खानुपर्छ। हाम्रो आमा पनि सकि नसकी आउनु भएको छ सङ्गतिमा।
पनि चाम्रे पनि।
साथीहरू ड्यु छोडेको थियो होइन, अनि त्यसपछि ड्यु चाहिँ आज फर्स्ट टाइम छोडेर चाहिँ है, नखाऊँ भनेको होइन दाईहरूले, छोडेर फर्स्ट टाइम भनेको साथीहरू,
छोडेर अनि बस्छ खाएको अरे बाप।
छोडेर फर्स्ट टाइम भनेको दाई भुतुकै भयो हाँसेर। अनि यो नखाएको धेरै भएको थियो साथीहरू, यस्तो धेरै खानु हुँदैन नि त। सो त्यही भएर चाहिँ अहिले अघि भिडियोमा तपाईँहरूले देख्नुभयो कस्तो मजाले यहाँ मिलाएर राख्नु भएको थियो, अनि त्यही भएर चाख्नु पऱ्यो एक एक गिलास चाहिँ।
एउटा पुरी दिनु न।
यस्तो खानु हुँदैन धेरै अभिषेक, यस्तो खानु हुँदैन धेरै,
के भन्नुमा?
यस्तो धेरै खानु हुँदैन।
त्यो भाँडा दिनु त हो त्यो।
चम्ची
यहाँ हाल्नु न,
हेर्नु न।
यहाँ हाल्नु न। ओइ झऱ्यो क्या आउँछ।
दुइटै पो पोको पारेको छ यार साथीले त यार।
चम्ची चम्ची।
तिमी मुला छ।
तिनजनाको भागी दाई गर्दा चारजना, उहाँले त खाइसक्नु भयो अघि नै।
यसले खाने हो।
त्यो
भातहरू चाहिँ खोलौँ न है।
अनि जिउ नखाएको नि
ओहो, दिउ खोलौँ न है भातहरू चाहिँ।
दाइको
फर्स्ट टाइम जिउ खाएको छोडेर पानी टेस्ट गर्ने क्या।
थुप्रो छ मम्मी।
ल साथीहरू हामी तिनजना ल कसले छिटो निलेको ल? ल है हिँड्यौँ हामी चाहिँ डाँडाको प्रार्थना सकेर खाइ ओरी। साथीहरू कति भएको थियो ड्यु छोडेको मैले, अब नखाने भनेर ला सबैजनाले लाइनमा राखेको रहेछ नि, मलाई कस्तो खाउँ खाउँ लाग्यो, त्यही भएर मैले नि खाएँ एक गिलास। अनि चटपटी पनि यति धेरै खायो। अनि अहिले चाहिँ कस्तो लागिरहेछ, अच्छा सबैजना हिँड्नु भएको छ यहाँ तलतिर, उहाँ तल रोडमा पनि पुग्नु भएछ। ल है बिस्तारी लड्नु होला सबजना लाइन बाई लाइन। अघि आउँदाखेरि भरिया के अरे भरिभरि ल्याएको के भन्छ बोतल भयो, बाटी सब।
अहिले पेटमा हालेर सबै खाली बोक्दैछौँ।
अब अहिले चाहिँ कहाँ छ अरे अभिषेक?
यहाँ पेटमा
छ्या, अहिले चाहिँ साथीहरू पेटमा, अनि त्यसपछि सबै चिज खाली भयो।
हालेपछि फेरि अर्कै ठाउँमा हुन्छ
के चाहिँ
पेटको चिज।
यो जे पाए त्यही भन्छ यसले। ए गाइजहरू ल है, अब
गाइज माथि मकै छ, मुनि धान छ, हेर्नुहोस् अचम्मको दृश्य। यता मलाई नि हेर्नुहोस् अलिअलि, म मान्छे अलि ह्यान्डसमै छु, मेरो लागि एउटा चाहिँ यसो नम्बर छोडिदिनुहोस् भन्न मिल्दैन। त्यस
कस्तो चिसो पानी साथीहरू, यस्तो गर्छु ल मलाई यस्तो
पिउँदै हुनुहुन्छ
मलाई गर्मी भइरहेछ क्या।
बिचरा उहाँलाई भिजाइदियो। हेर्नु
उता देखाउनु त
क्रुस बनाउँदै। यता हेर्नुहोस्, त्यो त के होइन, मलाई हेर्नुहोस्
तँलाई त मैले यस्तो चालेछ।
गाइस, मलाई हेर्नुहोस् न मलाई।
अवश्य यहाँ देखाउनु खोइ।
एउटा गोप्य सूचना छ, आजको आयोजक चाहिँ म थिएँ। हा हा हा।
ल साथीहरू हामी चाहिँ चर्चमा आइपुगिसक्यौँ, अनि आन्टी चाहिँ जानुभयो। चर्च साथीहरू हाम्रो कमेन्ट गर्नु ल, हाम्रो यो चर्च चाहिँ सिन्धुली रामपुरको हो। तपाईँहरूलाई कस्तो लाग्छ भिजिट गर्नुहुन्छ आउनुहोस् सिन्धुली रामपुर। ल अब यहीँबाट छुट्छौँ सबैजना, हामी अटो चढेर हाम्रो रुमतिर जान्छौँ।
लोकल भाले लिएर आउनु भिजिट गर्नलाई,
ए चर्च भिजिट गर्न चाहिँ लोकल भाले लिएर आउनु दे ओ यो मान्छेले
किनकि हामी धेरै खुवाउन सक्दैनौँ, किनकि हामी पैसामा धेरै पोर छौँ, पोर।
पर्ने। ल साथीहरू आजको भिडियो के कस्तो भयो हेरेर इन्जोय गर्नु होला, अनि नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म हेरेर वाच गरेर साथ दिनु होला भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेट्छु, अहिलेलाई यति नै। अब यहीँनिर इन्ड गर्न चाहन्छु, भिडियो धेरै लामो भइसकेको छ साथीहरू। सो सबैजनालाई बाई साथीहरू, बाई एभ्रिवान।